यो बन्दैन। 2034 को दफा अनुसार हामी सामाजिक संस्था हौँ, सामाजिक संस्था नै रहनेछ। र यस कारणले गर्दा यो पनि यो पार्टी हुन्न। यहाँबाट राम्रा उत्पादन भएर माथि गएर पार्लियामेन्टमा हाम्रो देशको माया गर्ने वातावरण सिर्जना गरेर भोलि होइन क्याप्चर गरौँ न कुनै पार्टी, म खुसी छु। तर पार्टी धेरै नजन्माउँ के, यो खर्च गर्ने बाटो हो, अझै धेरै ऋण बढ्छ, फेरि के के टायर तिनी टायर बाल्ने गाडी तिनी सब त्यस्ता काम नगरौँ। हामीले के गरौँ, देश बनाऊ, राष्ट्र चिन्तनको लागि लागौँ। दिगो विकास भएन। रुसको लागि यहाँबाट जान्थ्यो कि औजारहरू वीरगन्जबाट, तपाईँको अहिले के छ ल भन्नुहोस् त, सबै सिद्धाइदिए। अनि फेरि 13 खर्बको बजेट, मैले विषयभन्दा नि अन्त गइसक्यो होला सायद, 13 खर्बको बजेट आयात गर्दै सिद्धिन्छ कि। 8 करोडको अस्ति भर्खर अदुवा, सिन्की 9 करोडको चिनबाट आएको छ, के हामी दिन सक्दैनौँ? हामी नेपाल स्वयंसेवक सङ्घले जिम्मा लिउँ के, बरु हामीले आइपिओ हामीले खुलाउन, आइपिओ हामीले खुलाउँ के, ब्याङ्कहरू हामीले खोलौँ। 7 प्रदेशमा 7वटा सहकारी सबै क्षेत्रतिर समृद्ध नेपाल उद्योग ग्रुप दर्ताको प्लानिङमा छौँ, त्यो पनि विषय अझै अगाडि बढ्दै जालान्। त्यस कारणले गर्दाखेरि अरू केही पनि नसोच्नु होला। म राप्रपाको केन्द्रीय सदस्य थिएँ, कमल थापाले बोलाए पनि म जान्न। म प्रधानमन्त्री अस्ति भर्खर केपी शर्मा ओलीज्यूसँग भेट्ने मेरो कुरा थियो, तर मेरो काम हुन्छ, संस्थालाई राम्रो हुन्छ र देशलाई ऊ हुन्छ भने म भेट्छु, तर थोरै अहिले भेटेन, किन अहिले आफै डिस्टर्बमा छन्, म भेटेन, आफै भेटेन। किन भन्दा मसित उठेका राज्यसभामा छन् त, समानुपातिक संसदमा उठेर मसित बस्ने राज्यसभामा छन्, मलाई के को समस्या छ उहाँहरूसित बस्ने? आफै नै मेरो ससुरा बेदुराम भूषाल चिन्नुहुन्छ होला, अनि 5 नम्बर प्रदेशको कृषि मन्त्री मेरो सासू नै हुनुहुन्छ। अनि म आफै त्यति भएको हुनाले हामी किन डराउने कि हाम्रो देश बनाउनको लागि हामी किन अरूको पछाडि जाने, देशलाई बेच्ने? अहिले हामी महाकाली यता गयौँ होइन, त्यहाँ पनि हेर्नु न देशको कस्तो स्थिति छ के, सब यस्तो समस्याहरू धेरै भएको हुनाले म धेरै उतातिर गएँ। राष्ट्रलाई माया गर्नको लागि समाज रूपान्तरण, दिगो विकास मुख्य यिनै विषय हो। र अब देशमा हामी 200 देशमा को लक्ष्य भइसकेको छ, किन भन्दा नेटवर्क पनि त्यही भएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि अनुभव सबै कुराहरू भएको हुनाले मेरो एउटा त्यस्तो हेर्नु न, एउटाको विचारले बन्ने हो कि जे पनि, एउटा कृष्णले हुन्न, अब 1000 कृष्ण चाहिन्छ देश बनाउने हो भने। र त्यस कारणले गर्दाखेरि अब विभिन्न देशहरूमा पनि क्रममा छौँ र 77 जिल्लामा छौँ। अब कसरी भावी योजनाहरू विधानमा पनि हाम्रा स्पष्ट छन्, देख्न सक्नुहुन्छ। अब भावी योजना कस्तो भन्दाखेरि हामी स्थानीय सरकारसँग नै सहकार्य गर्ने हो, चाहे कुनै पनि पार्टी आओस्। सूचीकृत हौँ पहिलो विषय, सूचीकृत भएपछि त्यहाँबाट बजेट छुट्टिन्छ, यदि छुट्टिन्न भने त्यो अर्को उनलाई उल्टो कारवाही पनि पर्न सक्छ के। तपाईँ मात्र के गर्नुहोस्, सूचीकृत भइदिनुहोस्, त्यसपछि हामी आउनु परे पनि आउँछौँ। म मुख्यमन्त्रीहरूसँग कुरा गरिसकेको छु दुईटै प्रदेशको, तर पहिला हामी जो कमजोर छौँ कि भन्ने कतै मलाई त्यस्तो पहिला एकपटक सर भेटेपछि फेरि भेट्न पनि आउँछ उहाँहरूलाई। उहाँलाई विश्वविद्यालय दुइटै विश्वविद्यालयको कुरा पनि गरिसकेको छु, एकदम उहाँहरू पनि भेट्न चाहनु भएको छ उपकुलपतिहरू। त्यस कारणले गर्दाखेरि हामी किन पछि पर्ने, आफै विश्वविद्यालय 7 प्रदेशमा 7वटा विश्वविद्यालय बनाउने कुराहरू भइरहेछ अगाडि। अब मेरो विश्वविद्यालयको जसले हेर्छ मेन उहाँ, त्यो पनि सेक्टरहरू लगायत सबैसँग मेरो छलफल हुन्छ, हामी कसरी जाने के जाने, भित्रभित्र के कस्तो छ मान्छे। अहिले के भइदियो भने हामी कार्यकर्ता भए पनि कार्यकर्ता त हौँ, तर देशलाई माया गर्ने अलि धेरै ध्यान दियौँ। र अर्को कुरा, हामी फिल्डमा कसरी काम गर्ने, राजनीति होइन हाम्रो। हामीले 3-4 महिनामा एउटा कार्यक्रम जति दिन सक्छौँ, धेरै कोटाहरूभन्दा पनि काम कति गर्न सक्छौँ भन्ने समाज रूपान्तरणका कामहरू के के गर्न सकिन्छ, तपाईँको प्रपोजल बनाउनुहोस् त। मैले अहिले 10वटा ब्याङ्क करिबसँग कुरा गरिसकेको छु, 5 देखि 10 लाख आरामसित दिन्छन्। तपाईँको प्रपोजल ल्याउँदा नि त्यो पास हुन्छ माथिबाट, किन भन्दाखेरि चन्द्र ढकाल लगायत होइन मेन उहाँहरूसँग लगायत कैयौँ टिमहरूसँग कुरा भइसकेको छ। हामीले प्रपोजल दियौँ, बजेट उहाँहरूबाट मिल्छ, त्यस बजेटबाट पनि तपाईँको छुट्याउन मिल्छ आफूहरूलाई। प्रदेशलाई राख्नुहोस् न त, प्रदेशलाई राख्नुहोस्। अब विभिन्न 20वटा सङ्गठन छन् फेरि, अब 20वटा सङ्गठन किन भन्दाखेरि अब कलाकार देवी घरती मगर कहाँ बस्ने, त्यो स्थान चाहियो नि। 150 अब करिब कलाकार हुनुहुन्छ हाम्रो कलाकार सङ्गठनको देवी घरती मगरको श्रीमान हुनुहुन्छ राजु ढकाल, उहाँको लागि स्थान कलाकार सङ्गठनै हो के। नेपाल चिकित्सक सङ्घको पूर्व केन्द्रीय अध्यक्ष, हाम्रो स्वास्थ्य सङ्गठनको केन्द्रीय अध्यक्ष, मतलब विज्ञ हुनुहुन्छ कि भन्न खोजेको। र अर्को कुरा, तपाईँको जुन सेक्टर हो त्यसमा बस्न पाइयो भने अलग हुन्छ। राजनीति त हुँदै होइन कि हो, ढाँचा यसो हेर्दाखेरि कतै राजनीति जस्तो पुरै त्यस्तो देखेको छ, तर तपाईँको विभाग छुटेपछि तपाईँको क्षेत्र छुट्यो क्या। तपाईँको कोही स्वास्थ्यको हुन्छ, कोही कलाकार, अनि साहित्यिक हुन्छ, अनि विभिन्न आफ्नो खेलकुद सङ्गठन छ, प्रचार प्रचार सङ्गठन छ। यो विभाग किन भन्दाखेरि तपाईँको क्षमता जता छ, तपाईँको जुन सेक्टर हो त्यतातिर चाहिँ तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ। गुरुकुल सङ्गठनले गुरुकुल, अहिले महर्षि फाउन्डेसन अहिले भर्खर उहाँ विष्णु पौडेल हाम्रो उहाँले भन्नुभयो, उहाँले संस्थाको थोरै ब्रिफिङ पनि गर्नुभयो यसबारेमा। र उहाँ चाहिँ महर्षि फाउन्डेसन यो नेपालमा जति गुरुकुल चल्छन् उहाँले निरीक्षण गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो सेक्टर हुन्छ सबैको। अब यसमा यदि क्लियर नभए अझ सोध्न सक्नुहुन्छ। अब आर्थिक स्रोतको कुरा आएको छ। आर्थिक स्रोत भनेको एक त प्रोफिटेबल संस्था चाहिँ होइन, यसले तपाईँको अर्को कुरा चाहिँ मेन प्रदेशमा खेलकुद मन्त्रालय तथा युवा है खेलकुद तथा युवा मन्त्रालय हुन्छ होइन, सामाजिक विकास मन्त्रालय यहाँ एउटै गरेका छन्, अन्त कहीँ दुईटा पनि हुन्छन्, केन्द्रमा खेलकुद तथा युवा र सामाजिक अलग हुन्छ।
सामाजिक विकास मन्त्रालय।
दुईटैमा बजेट हामीले विशेष तरिकाले लिनै सक्छौँ। अथवा 10 लाखको प्रपोजल बनाउनुहोस्, सहकार्य उसको सहयोग हुन्छ, हामीले आयोजना गर्छौँ। त्यसबाट कति छुट्याउने आफ्नो प्रदेशलाई राख्नु न, 3-4 लाख खर्च त्यो त त्यहाँ राखेर फन्डिङ हुन्छ, त्यो त हिसाब किताब त पक्कैको हुन्छ। त्यसका एउटा त्यो भयो होइन। अर्को कुरा ब्याङ्कहरू छन्। अनि सदस्यताको कुरा किन भन्दाखेरि तपाईँको सदस्यतामा आइडी कोड हुन्छ कि सदस्यता कोड, त्यसबाट नै आइडी बनाउनु पर्छ र अनि त्यो हुनसक्छ। अर्को कुराहरू जस्तै हामी अहिले यो संस्था सुरु हुनभन्दा पहिला म कुनै राष्ट्रिय प्रोजेक्ट हेरिरहेको छु। अहिले नेपालमा गौ आरक्षण राष्ट्रिय निकुञ्जको लागि 500 बिघा करिब छुट्टिसकेको छ, मन्त्री परिषदबाट पारित गराउन छ, त्यो पनि हुन्छ जहाँसम्म। र हामी सबैले सबैको साथ र माथिबाट पनि भयो भने त्यो कुराहरू 3-4वटा मिटिङ ठुल्ठुला भइसक्यो। अस्ति भर्खर लुम्बिनी प्रदेशको पनि त भएको तपाईँले देख्नु होला, गौरक्षार्थ गोष्ठी भनेको। अनि त्यस कारणले चाहिँ एउटा त्यो विषय भयो, दोस्रो चाहिँ एम्बुलेन्स भयो। यस्ता यस्ता कुराहरू धेरै कुराहरू काम गर्न सकिन्छ। मैले के सोचेको छु भने एकैपटक दसैँतिर हातमा हालौँ, हामीले त 100वटै सेक्टरमा हाल्ने हो। विश्वविद्यालय शिक्षक सङ्गठनले हेर्छ होइन, खेलकुदमा खेलकुद सम्बन्धित भले क्रिकेट, एउटा क्रिकेट खेलकुद के के हुन सक्छन् सबै क्षेत्रतिर। पहिला चाहिँ जस्तै एम्बुलेन्स र गौ संरक्षण राष्ट्रिय निकुञ्ज त्यो मन्त्री परिषदबाट पारित भइदियो भने त हामी त्यहीँ अर्बको काम हुन्छ नि। अनि सातै प्रदेशमा भवन बनाउनको लागि पहिलो मेरो प्रयास छ कि सातै प्रदेशमा जग्गा छुट्याउनुको लागि म पहल, त्यसको लागि म अहिले कुरा पनि गरेँ धेरै पटक। अझ नभए मन्त्रालयसँगहरू पनि मन्त्रीहरूसँग ज्यूहरूसँग माननीयहरूसँग कुरा गरिन्छ, किन भन्दा उहाँ पनि अभिभावक हो। किन भन्दाखेरि साथ कसको चाहिन्छ? जनताको। जनता हामीले राष्ट्र बनाउने हो, राष्ट्र बनाउनलाई सबैको साथ चाहिन्छ। त्यो पहिलो प्रदेशका सातै प्रदेशमा भवनहरू बनाउनको लागि त्यतातिर लागौँ र हाम्रा योजना धेरै छन्, काम गर्न अब लाग्नुपर्छ, एकदम लाग्नुपर्छ। अहिले देशमा फेरि यस्तो छ, हाम्रो देशमा धेरै नै नजर छ क्या यो 200 देशमा, 200 देशमा हामी 32वां नम्बरमा पर्छौँ कि युवा, तर सबै बाहिर, यहाँ रुचि नै छैन कसैलाई बस्न। त्यसको लागि त आत्मनिर्भर बन्नु पर्यो। आत्मनिर्भर बन्नको लागि हामीले के के गर्न सक्छौँ? रोजगार, कोही पनि बेरोजगार छ भने सातै प्रदेशमा हाम्रा तालिम केन्द्र नै राखिदिने के सातै प्रदेशमा। अर्को कुराहरू उद्योग लगायत के के हुन सक्छ, हामीले के के गर्न सकिन्छ, सम्पूर्ण सहयोग गर्छौँ। र पहिला भर्खर विष्णु सरले पनि भन्नुभयो, मेरो विचार नै त्यही हो, ध्येय पहिला आफ्नो घर हेर्नुहोस्, आफ्नो फेरि व्यवसाय हेर्नुहोस्, तेस्रोमा सामाजिक संस्था। त्यति धेरै देखाउने होइन, तर काम चाहिँ निष्ठापूर्वक राष्ट्रलाई माया गरेर गर्नुहोस्, एकदम राम्रो हुन्छ। केही छुट्यो यसमा? मैले प्रश्नै पनि हेर्न बिर्सेँ, ऊ गरेछु मैले सब।
केही छुट्यो भने
दर्ता छुट्टी सर, कुनसँग आबद्ध छ?
दर्ता।
समाज कल्याण परिषद अथवा राष्ट्रिय के?
ए हजुर, हाम्रो जिल्ला प्रशासन, त्यसपछि समाज कल्याण, अनि तपाईँको वडाबाट प्रोसेसिङ भएर त्यही हो। अनि पान नम्बर परिषद, समाज कल्याण परिषद, अनि पान नम्बर पनि लिनुपर्छ, पान नम्बर पनि लिनुपर्छ।
समाज कल्याण परिषदमा दर्ता छ,
आन्तरिक राजस्व
हजुर, हेर्नु न, यो नेपाल स्वयंसेवक सङ्घ
हामीले लिइसकेका छौँ सर।
हाम्रो दर्ता नम्बर यहाँ राख्नु
त्यही त सरको कुराबाट स्पष्ट
दर्ता
छुटाउनु
भयो हुन चाहिँ होइन।
भयो।
अनि सरको कुराबाट चाहिँ के आयो भने यो स्थानीय सरकार प्रदेश सरकारमा जति पनि बजेट फ्रिज गरिरहेको हुन्छ, हामी युवा जागरुक हुनु पऱ्यो र युवाले चाहिँ त्यो मागेर अन्त नगरेर स्वयंसेवकलाई चाहियो भन्ने खालको कुरा चाहिँ दिनुभयो सरले चाहिँ।
प्रत्येक उद्योग वाणिज्य सङ्घसँग कुरा, साथै प्रदेशका उद्योग वाणिज्य
त्यही त उहाँहरूको भनाइ चाहिँ त्यसका लागि त हामीलाई हो
स्वयंसेवक सङ्घको माध्यमद्वारा नै त्यो आएको बजेटलाई फ्रिज हुन
अर्को कुरा
फ्रिज नदिएर नेपाल स्वयंसेवकलाई चाहिँ अलिकति प्रयोग गर्न पर्यो, त्यसका लागि एकताबद्ध हुनु पर्यो
नदिएर समाजमा प्रयोग गर्नु पर्यो। एकदम।
हजुर,
भन्ने खालको चाहिँ सरको भनाइ छ। यसमा बुझियो सरको बुझाइ।
एउटा मैले कुरा राखिहालेँ है।
हजुर सर,
हामी नेपाल स्वयंसेवक सङ्घ जहाँ पनि कुनै पनि कार्यक्रम हुन्छ, विशेष प्रदेशका या कहीँ स्थान, हाम्रो लागि चिठी आउनु पर्यो, चिठी आउन पर्यो, हाम्रो यो संस्था यो हो र त्यहाँ आसन ग्रहणको लागि एउटा विशेष स्थान हुनु पर्यो।
स्थान चाहियो।
त्यो चाहे प्रदेशमा त कुनै पनि नछुटोस्, के के गर्न पर्छ सब पुरा साथमा छौँ कि हामी। किन भन्दा एक त कोरोनाले आउन पनि त्यस्तो माहौल मिलेको थिएन, त्यो व्यस्त फेरि सबै, र यो जुरेको नै होला सायद समय एउटा जुरेको। एकदम खुसी छु। हाम्रो समी मिस उहाँसँग उहाँ काठमाडौँ हुँदा पनि भेट हुन पाइएन हामी, त्यस्तो थियो। भनेपछि एकदम यति धेरै चाहना यहीँबाट चाहिँ सुरु गऱ्यौँ कि हामीले, हेर्नु न यो कार्यक्रम।
अनि यसको लागि चाहिँ जिल्ला जो अघि भन्नुभयो नि सरले चाहिँ,
कोरोनाकै
हजुर
अनि तपाईँले फेरि हामीलाई एनजिओ गर्नुभएको थियो नि, त्यही अनुसारको भयो कि सूचीकृत गर्ने कुरा आयो कि गाउँपालिका स्थानीयमा पनि त्यहाँ टिमहरू खडा गरेर 12 जनाको टिम बनाएर एउटा गाउँपालिका पनि खडा गरेर त्यहाँ गाउँपालिकालाई पनि यसो प्रपोजल लेखेर हाल्न सक्ने कुरा आयो, एकदम ठिक लाग्यो।
हजुर हजुर।
अनि यसको लागि चाहिँ हामीलाई त्यो जिल्ला प्रशासनमा पनि माथिबाटैले दर्ताले पुग्छ कि जिल्ला प्रशासनसँग पनि हामीले दर्ता लिएर गर्न पाइन्छ, त्यसको बारेमा चाहिँ स्पष्ट भएन।
यस्तो छ, यसमा
त्यसको शाखाहरू भनेर राख्ने अथवा चाहिँ त्यसको लागि कसरी सूचीकृत स्थानीय चाहिन्छ नि त, स्थानीय माग्छ क्या अहिलेको सरकारले।
सूचीकृत गरेपछि सूचीकृत हजुर स्थानीय
उहाँ अरू नवीन सरलाई थाहा होला, अहिलेको सरकारले के गर्छ भने तपाईँको घोडाघोडी नगरपालिका मेरो घर हो, मैले घोडाघोडीको मेयरसँग मेरो राम्रो चिनजान छ, मैले नेपाल स्वयंसेवक सङ्घको मानव केन्द्रीय सुदूरपश्चिमको म सदस्य भएँ, मैले त्यहाँ टिम गठन गर्नु पऱ्यो र त्यसको लागि मलाई प्रपोजल माग्छ र स्थानीय जिल्ला प्रशासनमा भएको करण माग्छ कि, अनि बल्ल त्यहाँ सूचीकृत हुन पाइन्छ। त्यसको लागि के गर्ने
यस्तो छ, हामीलाई शाखै खोल्दा पनि त खराब भएन नि हामी।
हो, त्यही भन्न खोजेकै त्यही हो मैले।
अब सूचीकृत उनीहरूलाई पैसा नलाग्ने हो, सूचीकृत एउटा, तर शाखा खोल्न थोरै खर्च थोरै लाग्छ, केही सीमित शाखालाई लाग्छ, तर सूचीकृत गर्न पाइन्छ।
त्यो त लाग्दैन। हो शाखा खोल्नलाई मैले भन्न खोजेकै त्यही हो। यसको के चाहियो भने अब यहाँ हामीले काम गर्नलाई चाहिँ प्रत्येक जिल्लामा पहिला शाखाहरू दर्ता भएको हुनुपर्ने त्यही हो कि।
सूचीकृत गर्नका लागि आवश्यक
ल गरिदिनुहोस्,
जस्तै केन्द्रीय कार्यालयले चिठी दिएर सबै सिडिओहरूले जिल्ला
अहिले चाहिँ गरिदिनुहोस्
गरिहाल्नु।
प्रशासनमा मानिदिने हो कि,
अनि यो सर, अनि दिने आधार चाहिँ के हुन्छ? त्यो आधार हामीलाई नै दिन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन नि त फेरि।
नै त्यहाँ सूचीकृत भएपछि त अनिवार्य दिनु पर्यो,
त्यो त सूचीकृत गर्छ नि त, त्यो त सूचीकृत नभइकन
यस्ता सामाजिक संस्थाहरू सूचीकृत भइसके
यसो हो क्या, यहाँ
धेरै हुन्छ,
पछाडि स्थानीय निकायले त्यहाँ बजेट छुट्याउनु पर्छ कि
सूचीकृत त धेरै छन्, तर हामीलाई के, हामीलाई दिनुको कारण त हुनु पऱ्यो नि।
हाम्रो प्रपोजल राम्रो हुनु पर्यो, त्यसको लागि हाम्रो
हो।
प्रपोजल हुन पर्यो।
डिजाइनहरू राम्रो हुनु पर्यो,
प्रपोजल त अरूले पनि राम्रो बनाउला नि त, त्यो कुरा भयो होइन, त्यो त अझै बेस्ट बेटर बनाउँछ नि।
र तपाईँको सम्बन्ध पनि कस्तो छ भन्ने विषय हो।
उद्देश्य क्लियर हुनु पर्यो।
तपाईँले हाम्रो नवीन सर गएर
सामाजिक संस्थाको।
राजनीतिक हुन्छ नि त होइन,
मुख्यमन्त्रीसँग बस्ने, उहाँलाई मुख्यमन्त्री बनाउने कसले हो? जनताले हो। तपाईँ जानु न प्रधानमन्त्रीसँग, जस्तै मुख्यमन्त्रीसँग बस्नु पर्यो।
टिम खडा गर्न पर्ने तपाईँले त्यसको लागि स्थानीयमा बसेर टिम खडा हुनु पर्यो, भेट गर्नु पर्यो होइन।
तपाईँ चाहिँ जिल्लामा जिल्ला अध्यक्षले जिल्ला सिडिओसँग बस्नु न, मजासँग यस विषयमा कुरा गर्नुहोस्।
अनि तपाईँको त्यसमा चाहिँ लक्ष्य भिजनहरू राम्रो हुनु पर्यो र यसो कार्यक्रम कार्यशैली राम्रो हुनु पर्यो।
कतै रुकावट आउँछ नि हामी आउँछ, न फेरि प्रदेशले सहयोग गर्छ, नभए केन्द्र आउँछ।
यसमा चाहिँ जस्तै मैले कार्यक्रम हुनु पर्यो, जस्तै महिला सशक्तिकरण उन्नतिका लागि स्वयंसेवकको आवश्यकता भूमिका भनेर एउटा प्रपोजल लेखेर तपाईँले त्यही तपाईँको हुन्छ।
हामी किन चुक्ने के 22 वर्षमा प्रधानमन्त्री भन्छन् भनेको। हामी आफै अब बोल्नलाई एकदमै उसको साथ हामीले देश बनाउने।